आदरणीय युवाहरू, यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट सादर नमस्कार टक्र्याउँदछु र विशेष गरी आज मैले फेरि रोजगारसँग सम्बन्धित नेपालमा पाइने रोजगारका विभिन्न विभागहरूमध्ये नेपाल विद्युत प्राधिकरणमा पनि थुप्रै थुप्रै भ्याकेन्सीहरू पाइन्छन्, तर कतिपय युवाहरूलाई यी कुराहरू थाहा नपाउँदा विदेश पलायन नै हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। नेपालमा केही पनि छैन, विदेशमा धेरै कुरा छ, जुन गलत हो। विदेशमा धेरै कुरा होइन, धेरै दुःख र कष्ट, पीडा, रोदन र क्रोध छ विदेशमा। विदेशमा गएर काम गर्नु सजिलो छैन। सलमान रुश्दीले मिसिङ the family भन्ने नोभल लेख्नुभएको छ, जसमा रनिङ इन the फ्यामिलीमा मिसिङ the फ्यामिलीको कुरा त्यहाँ उहाँले गर्नुभएको छ। यदि तपाईँले त्यो नोभेल पढ्नुभयो भने तपाईँले यसै देशमा रहेर, यसै राष्ट्रमा रहेर तपाईँले देश सेवा गर्ने सङ्कल्प लिन सक्नुहुन्छ। तसर्थ आज मैले नेपाल विद्युत प्राधिकरणमा पनि थुप्रै भ्याकेन्सीहरू खुल्छ भन्ने कुरामा म यहाँहरूलाई जानकारी गराउनेछु। विशेष गरी नेपाल विद्युत प्राधिकरणमा प्राविधिक अन्तर्गत र अप्राविधिक अन्तर्गत दुवै मार्फत विज्ञापनहरू खुली वर्षेनी पदपूर्ति गर्ने गरिन्छ। वर्षेनी हजारौँ युवाहरूले आफ्नो क्षमतालाई प्रदर्शन गर्ने गर्दछन् र विशेष गरी प्राविधिक अन्तर्गत है, प्राविधिक भनेको टेक्निकल अन्तर्गत के के कुराहरू छन् त, म यहाँहरूलाई त्यो जानकारी गराउनेछु। विशेष गरी टेक्निकल अन्तर्गत जुनियर मिस्त्री भनेर त्यहाँ खोल्ने गरिन्छ। त्यसै गरी इलेक्ट्रोनिसियनको बारेमा त्यहाँ हुन्छ। हेर्नुहोस्, इलेक्ट्रोसियन विषय पढेकाहरू, टेक्निसियन विषय पढेकाहरूको लागि त्यहाँ धेरै राम्रो छ। मिटर रिडर भनेर पनि त्यहाँ खुल्छ। मिटर रिडरको लागि एससी, +2, ब्याचलर सबै लेभलमा त्यहाँ भ्याकेन्सी खुलेको हुन्छ। फरम्यान भनेर पनि त्यहाँ भ्याकेन्सी खुल्छ। हेर्नुहोस् है, फरम्यान भनेर पनि भ्याकेन्सी खुल्छ। सिनियर मिटर रिडर भनेर पनि त्यहाँ थुप्रो भ्याकेन्सी खुल्ने गर्छ। सुपरभाइजर, सहायक इन्जिनियर र इन्जिनियर जस्ता पदहरू हुन्छन्, जसलाई प्राविधिक पदहरू भनिन्छ। अर्थात् युवाहरू जसले प्राविधिक क्षेत्रमा अथवा यो टेक्निकल विषयहरू लिनुभएको छ, यहाँहरूको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणमा थुप्रै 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 भ्याकेन्सीहरू हरेक वर्ष खुलेको म जानकारी गराउन चाहन्छु। जुन कुरालाई तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ, करियर डेभलप गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भनिसकेको छु, करियर भनेको job satisfaction, salary progression, anxiety reduction जस्ता कुराहरू त्यहाँ हुन्छ, किनकि तपाईँको त्यहाँ राम्रो वृत्तिको सम्भावना हुन्छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणमा अप्राविधिक पदहरू पनि हुन्छन्। अर्थात् अप्राविधिक भनेको सामान्य विषय पढेका युवाहरूले पनि यहाँ धेरै नै रोजगारका अवसरहरू पाउने गर्छन्। विशेष गरी अप्राविधिक धारतर्फ कार्यालय सहयोगी, हेर्नुहोस् है, कार्यालय सहयोगी, जुन कार्यालय सहयोगीमा हामीले सामान्य काम, कार्यालय सहयोगी भने लेटर, चिठी पत्रहरू यताउता टाइप गर्ने कुराहरू हो। सामान्य एससीदेखि +2 ब्याचलरसम्मकै पदहरू यसमा हुने गर्छन्। त्यसै गरी सहायक लेखापाल, हेर्नुहोस्, म्यानेजमेन्ट पढेका नानी बाबुहरूले चाहिँ सहायक लेखापालको रूपमा आफ्नो प्रवृत्ति, आफ्नो वृत्ति चाहिँ यसभित्र बनाउन सक्छन्। त्यसै गरी लेखापाल, म्यानेजमेन्ट पढेकाहरूले फुल लेखापाल हुन सक्छन्। स्टोर किपर, स्टोर किपर भनेको रजिस्टर गर्ने, दर्ता गर्ने, चलानी गर्ने, होइन, अनि म्यानेजमेन्टका कुराहरू यहाँ आउँछ। त्यसै गरी सहायक कम्प्युटर अधिकृत, सहायक कम्प्युटर अधिकृत, कम्प्युटर IT पढेका जवानहरू, युवाहरू यसमा आएर आफ्नो करियर बनाउन सक्छन्। सहायक प्रशासकीय अधिकृत, यसमा ह्युम्यानिटिज पढेका, म्यानेजमेन्ट पढेका, ल पढेका, सबै पढेका विद्यार्थीहरूले यसमा चाहिँ आफ्नो दरखास्त दिन सक्दछन्। त्यसै गरी प्रशासकीय अधिकृत, हेर्नुहोस् त, प्रशासकीय अधिकृतमा पनि थुप्रै भ्याकेन्सीहरू यसमा खुल्ने गर्छन्। लेखा अधिकृत, समाजशास्त्री, अर्थशास्त्री, समाजशास्त्र पढेका, होइन, सोसियोलोजी पढेकाहरूको लागि, इकोनोमिक्स पढेकाहरूको लागि यसमा थुप्रै थुप्रै वर्षेनी यसमा विभिन्न भ्याकेन्सीहरू खोलेको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भिडियो हेर्नुभएको लागि यहाँहरू सबैलाई धन्यवाद छ। भिडियो हेर्ने मात्र होइन, यसलाई सब्सक्राइब र लाइक पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यसलाई सेयर गरिकन हजारौँ बेरोजगार युवाहरूको कानमा मेरा कुराहरू पुर्याइदिनु हुन अनुरोध गर्दै म यो भिडियोलाई यहीँ राख्दछु। हस्, धन्यवाद।